गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी। यो बिहानी पनि हजुरको लागि सुखद रहोस्, शुभ रहोस्, यही शुभकामना सहित प्रजिता आइसकेको छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा। घाँटी त मलाई सधैँ दुख्ने गर्छ यो चिसोभरि, आज पनि एकदमै धेरै कुहिरो लागेको छ। I'm sorry, तर पनि मलाई स्वस्थ छुइनँ भनेर चाहिँ काम नगरेर बस्न चाहिँ सक्दिनँ, अप्ठ्यारो लाग्छ। के हुन्छ भने बिरामी छु बिरामी छु भनेर बसिराख्नु पनि अप्ठ्यारो लाग्छ कि, खासमा त्यो ह्याबिट राम्रो पनि होइन। स्वरबाटै थाहा पाइसक्नु भएको छ मलाई कस्तो भइरहेछ भनेर चाहिँ। ओके, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सासु बुहारीको कथा कति धेरै सुन्न मन लागेको हजुर। सासु र बुहारी आमा छोरी जस्तै हो कि मिलेर बस्नुपर्छ, त्यस्तै भन्दै हुन्छ हाम्रो साथीहरूले। आज म तपाईँलाई अलिकति एकजना किसानको कथा सुनाउँदैछु। राजा र किसानको। एउटा राजा रहेछन्। राजा चाहिँ बडो बिरामी भएछन्, साह्रै बिरामी भएछन्। बिरामी भइसकेपछि कतिले पनि उनलाई औषधि गर्न सकेनन् होइन। कति वैद्य आए, धामी झाँक्री डाक्टर सबै लगाए, कसैले औषधि गर्न सकेनन्। अन्तिममा एकजना बुढो मान्छे आएछन्। अनि बुढो मान्छेले चाहिँ म हजुरलाई निको पार्छु भनेर भनेछन्। अनि राजाले पनि अब सबैलाई लगाइ त हाल्यो, केही गर्दा निको भएन होइन। नहुनु मामा भन्दा कानो मामा जाति भनिन्छ नि होइन, त्यही भएर चाहिँ हुन्छ नि त भनेछन्। अनि त्यो बुढो मान्छेले चाहिँ के भनेछन् भने, तपाईँ एकजना एकदमै धेरै सुखी मान्छेको चाहिँ कुर्ता लगाउनुहोस्, त्यसपछि तपाईँको बिरामी निको हुन्छ भनेछन् कि। अनि सबैजना हाँसेछन्, तर अब राजालाई त बाँच्नु थियो होइन। अनि उसले चाहिँ ल ठिकै छ, यो पनि म प्रयास गर्छु भनेर चाहिँ सुखी मान्छे खोज्न लगाएछन्। सुखी मान्छे खोज्दा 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 है कोही संसारमा सबैतिर घुमे, कतै सुखी मान्छे भेटाएनछन्। सुखी मान्छे नभेटाइसकेपछि चाहिँ राजा आफै सुखी मान्छे खोज्न गएछन्। जाँदै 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 खोज्दै जाँदाखेरि चाहिँ एकजना किसान जो जेठको घाममा टन्टलापुर गर्मीमा हलो जोतिरहेका रहेछन्, पसिनै पसिना भएर चाहिँ। अनि ती राजाले ती किसानलाई सोधेछन्, यस्तो टन्टलापुर घाममा तिमी यस्तो दुःख गरेर जोतिरहेछौ, सुखी छौ तिमी भनेछन्। म सुखी छु हजुर, मलाई खाना लाउन पुगेकै छ, म सुखी नै छु, मलाई केही छैन, बस मेरो स्वस्थ शरीर रहोस्, म सुखी छु भनिसकेपछि चाहिँ राजाले ल सुखी मान्छे भेट्यो भनेर कुर्ता माग्नु पर्यो भनेर यसो हेरेको त बिचरा त नाङ्गे रहेछ, पसिनै पसिना मात्र देख्यो। राजाले कुरा बुझेछ। त्यसपछि ऊ घरमा गएर श्रम गर्न थाल्यो, पसिना बगाउन थाल्यो। पसिना बगाइसकेपछि ऊ स्वत निको भयो। संसारमा सुखी मान्छेको खोजी हामी पनि गर्ने गर्छौँ। हामी संसारमा कहिले पनि सुखी हुँदैनौँ। श्रीमती त मलाई मनपर्छ, मलाई राम्री लाग्छ, मलाई माया गर्छिन्, सधैँ प्रेम गर्छिन् मलाई, तर पनि कहिलेकाहीँ मसँग झगडा गर्छिन्, रुट्छिन् होइन, रिसाउँछिन्। त्यो समय चाहिँ बरु मलाई यिनीबाट मुक्ति मिले पनि हुन्थ्यो जस्तो लाग्छ, यिनी मेरो जिन्दगीमा नभए हुन्थ्यो जस्तो पनि लाग्छ भन्ने सोचाइ कहिलेकाहीँ तपाईँलाई आउँछ कि आउँदैन? आउँछ होइन। छोराछोरीले माया गर्छन् तपाईँलाई, माया गर्नुहुन्छ छोराछोरीलाई, माया गरिसकेपछि पनि कहिलेकाहीँ साह्रै धेरै दुःख दिन्छन्। त्यो समय चाहिँ बा मेरा छोराछोरी पनि कति धेरै दिक्क लगाएका भन्ने फिलिङ्स पनि हुन्छ तपाईँलाई। तपाईँ श्रीमतीहरूलाई पनि श्रीमानले कति धेरै वाक्क लगाउँछन्, कहिलेकाहीँ गाली गर्लान्, झगडा गर्लान् होइन। त्यो समय चाहिँ बरु एक्लै बस्न पाए पनि हुन्थ्यो जस्तो पनि हुन्छ होइन। संसारको नियम हो यो। सुखी मान्छे खोज्न जानुहोस्, कहीँ पनि भेट्नुहुन्न। जतासुकै जानुहोस्, जतासुकै खोज्नुहोस्, संसारमा तपाईँभन्दा पीडै पीडामा बसेका मान्छेहरू छन्। आज तपाईँ र मेरो दुःख साटौँ है। म यी दुवै आँखाहरू देख्दिनँ होइन, यी म दुवै आँखाहरू देख्दिनँ। हुनसक्छ तपाईँ कान सुन्नुहुन्न होला। यसो गरौँ न, मेरा आँखाहरू तपाईँका आँखाहरू मलाई दिनुहोस्, मेरो सुन्ने शक्ति म तपाईँलाई दिन्छु। म संसार हेर्न चाहन्छु, बरु मलाई सुन्नु नपरोस्, केही म कसैको बोली सुन्न चाहन्न, मलाई संसार हेर्नु छ। तपाईँ दिनुहुन्छ? दिनुहुन्छ त? तपाईँको आँखा मलाई दिनुहुन्छ? मेरो कान लगेर तपाईँको आँखा दिनुहुन्छ? अभियसली दिनुहुन्न। I'm sorry, आज मलाई जिन्दगीमा यस्तै हो कि हजुर, दुःख साट्नतिर लाग्नुहोस् होइन। तपाईँको साथीसँग तपाईँ सेयर गर्नुहोस्, तपाईँको दुःख सोध्नुहोस् उसलाई, तपाईँको साथीको दुःख तपाईँ लिनुहोस्, आफ्नो दुःख उसलाई दिनुहोस्। बाँड्न खोज्नु न तपाईँको साथीले तपाईँको दुःख लिन्छ, न तपाईँको साथीको दुःख तपाईँ लिनुहुन्छ।
संसारमा सुखै सुख कसैलाई हुँदैन। मान्छे मानवताको गुण हो यो कि उसले चाहिँ दुःख खोज्ने गर्छ। सुख खोज्छ तर दुःख प्राप्त गर्छ। सुख दुःख सबै चौतारी हो जीवन बिसाउने, म यहाँलाई भन्ने पनि गर्छु, यसमा कुनै पनि दुई मत छैन, हैन? हामी महात्मालाई कसलाई किन गाली गर्ने, भगवानलाई किन गाली गर्ने, भगवानले मलाई सुख दिएनन् भनेर। सुख पनि हुन्छ, दुःख पनि दिन्छ। जिन्दगीमा घाम पानी हावा हुन्डरीसँग रुझेकै मान्छे काम लाग्छ, संसारलाई बुझेकै मान्छे काम लाग्छ। संसार त कहिले पनि तपाईँको दुखीमा दुःखमा दुखी हुँदैन, खुसीमा सुखी पनि हुँदैन। तपाईँको सुखमा बरु दुःख खोज्दिन तर्फ लाग्छ, दुःखमा सुखतर्फ लाग्छ। अथवा भनौँ, म भन्ने गर्छु नि, जन्ती जाँदाखेरि जन्ती अगाडि जान्छन् लोकन्ती भनेर बेहुलालाई पछाडि राख्छन्, किनकि सुखमा अरू अगाडि बढिदिन्छन्, दुःख मृत्युको समयमा तपाईँलाई अगाडि लगाउँछन् लासलाई, मलामी पछाडि जान्छन्। ध्रुव सत्य हो जिन्दगीको, यो सत्य कुरा हो। संसारदेखि दुखी पनि छैन हजुर। संसार यदि दुःखै दुःखको भुमरी हुँदो हो त मान्छे सुख पनि छैन, त्यति धेरै सुख पनि छैन संसारमा। यदि संसारमा सुखै सुख हुँदो हो त बच्चा जन्मिँदा हाँसी हाँसी जन्मिन्थ्यो कि? बच्चालाई अलरेडी थाहा छ संसार दुःखमय छ भनेर, त्यही भएर ऊ रुँदै रुँदै जन्मिन्छ। र त्यति धेरै दुखी पनि छैन संसार जति तपाईँ सोच्नुहुन्छ। यदि त्यस्तो हुँदो हो भने त मान्छेले मृत्युपछि अरूलाई त रुवाएर जान्छ नि त। संसार सुखमय छ र नरुन्छ मान्छे, होइन? जिन्दगीका यथार्थ कुराहरू हो नि। सुख खोज्नको लागि कहीँ पनि जानु पर्दैन। तपाईँले आफूले आफैलाई सोच्नुहोस् कि यस्ता समस्याहरू दुनियाँमा सबैलाई हुन्छन्, संसारमा समस्या नभएका मान्छे कोही पनि छैनन्। अरे बाबा, कसैको घरमा सन्तानको मृत्युवरण गरिरहेका हुन्छन्, सन्तान गुमाइरहेको पीडा हुन्छ। त्यो छटपटीमा आमा गुमाउनुको पीडा त्यति धेरै हुँदैन जति सन्तान गुमाउनुको पीडा हुन्छ बाबुआमालाई। त्यही भएर भनिन्छ यो उखान, बाबुआमाको मन ढुङ्गा मुढामाथि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। सत्य नै यही हो। तपाईँ नै होस्, म नै हुँ, कोही नै होस्, होइन? आमा बुवा गुमाउनुको पीडा जति हुन्छ त्योभन्दा कयौँ हजारौँ गुणा ज्यादा सन्तान गुमाउनुको पीडा हुन्छ। संसारमा जो आएको छ त्यो जाने नै हो, त्यो पनि जाने हो, म पनि जाने हो। कुन दिन कसले कसलाई बिचलीमा पारेर जान्छ त्यो पनि थाहा हुँदैन। भने घमण्ड के को लागि, रिस के को लागि, चिन्ता के को लागि? सारा संसार जित्नुहोस् तपाईँ। यहाँलाई मेरो शुभकामना छ। मान्छेलाई यही कुराले त डिप्रेसन हुन्छ, सोच्छ यो भएन त्यो भएन, यहाँ जान पाइन त्यहाँ जान पाइन। 90% रोग मानसिक रोग डिप्रेसनको कारण निको हुन्छ। आउनुहोस् बरु तपाईँ हामी हातेमालो गरौँ, हामी युवाहरू एकजुट हौँ, जो पीडामा परेका दुःखमा परेका यी व्यक्तिहरूलाई निकाल्ने प्रयास गरौँ, लैङ्गिक हिंसा विरुद्धमा आवाज उठाउँ, बालबालिकालाई मानसिक स्वास्थ्यका विषयमा जनचेतना जगाउने कार्यक्रमहरू गरौँ। अब तपाईँ हामीले गर्ने हो यस्ता कुराहरू, अरूले गरिदिँदैनन् हजुर। त्यही भएर चाहिँ जीवनलाई मजाले जिउनुहोस्। यहाँलाई मेरो धेरै धेरै शुभकामना छ। संसार यस्तै हो, संसारको नियमै यस्तै हो, हैन? तपाईँको 1 लाख हराएको होला, कसैको त घर जलिरहेको छ हजुर। त्यो मलाई 1 लाख फेरि कमाइन्छ, घर त सर्वस्व गयो नि। कसैको घर जलिरहेको होला, तर कसैको त त्यो घरमा आफन्त पनि जलेर मरिदिन्छन् हजुर। घर त फेरि बनाउला, त्यो आफन्त कहाँबाट ल्याउला? संसारी माया विचित्र, मरेर के पो लान्छ र, बाचुन्जेल गरौँ राम्रो काम, पुग्नेछौ तिमी परमधाम। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, नगर्नु व्यर्थै लोभी मन, छोडेर जाने व्यर्थैको धन। अब राशिफल भन्छु है। अनि लास्टमा हजुरहरूका म्यासेजहरू म रिड आउट गर्नेछु, हजुरहरूको म्यासेजहरू पढ्नेछु। बीचबीचमा केही त्यस्ता म्यासेज मैले अनिवार्य देखेँ भने म हजुरहरूको म्यासेज रिड आउट गर्नेछु, जुन चाहिँ तपाईँका केही समस्याहरू हुनु पर्यो होइन, तपाईँका केही समस्याहरू छन् भने यहाँले मसँग सेयर गर्न सक्नुहुन्छ, हजुरलाई मसँग केही क्वेसनहरू छ भने गर्न सक्नुहुन्छ, ती बीचबीचमा हामी रिड आउट गर्नेछौँ। र अन्त्यमा भने हामी हजुरका म्यासेजहरू पढ्नेछौँ। कार्यक्रमको रुल्स रहेको छ। आज पनि आउन अलिकति ढिला भइ नै हाल्यो होइन, 8 बजीदेखि आउनुपर्ने, झन्डै 8:30 बजिसकेको थियो प्रोग्राम ओपनिङ गर्दाखेरि। मैले एउटा नृत्य पनि हालिदिएको छु, यहाँले इन्जोय गर्नुहोला, हेर्नुहोला। एउटा सानो नानीको, 4 वर्षकी नानीको डान्स हालिदिएको छु मैले, नृत्य यहाँले हेर्न सक्नुहुन्छ। राशिफल अब सुरु भयो अमृतजी। ल, आज रहेको छ विक्रमसम्म 2074 साल माघ महिनाको 3 गते बुधबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 17 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर, उत्तरायण, शिशिर ऋतु, श्री साके 1939 माघ कृष्ण पक्ष तिथि रहेको छ औँसी। हिजो पनि औँसी थियो, आज पनि औँसी रहेछ है। 7:22 उपरान्त चाहिँ प्रतिपदा सुरु हुने रहेछ, अब सिद्धिसकेको रहेछ सायद। आज आनन्दीमा वज्रयोग, चन्द्र राशि मकरमा। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको हजुरको राशिफल। पहिलो राशि मेष राशि। धन्यवाद छ यहाँहरू सम्पूर्णको म्यासेजको लागि, thank you so much. म सत्रै हो दिल्लीजी। र म्यासेजहरू पनि म एकछिनमा रिड आउट गर्नेछु। धेरैले कार्यक्रमको बारेमा सपोर्ट गरिदिनु भएको छ, बयान गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै माया, thank you so much. मेरो मुटुको भित्री कुनाबाट धेरै धेरै माया पठाएको छु मैले पनि तपाईँलाई। आज मलाई धेरै साथ दिइरहेको छैन स्वास्थ्यले, I'm sorry. अब भोलि पनि निको भएन भने म आउँदिनँ भोलि। पहिलो राशि मेष राशि। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। माङ्गलिक कार्य तथा सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रहरूसँग भेट हुने हुँदा मन प्रसन्न रहनेछ। आज पढाइ लेखाइमा अरूलाई पछि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। 1 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। हरि ओम। आज घाँटीले बोल्नै नदिरहेछ मलाई, यस्तो चिसो छ बाहिर, बाफ्रे पुरै कुहिरो लागिरहेछ। खासै म बिरामी चाहिँ होइन हजुर, मलाई यो घाँटी सम्बन्धी समस्या चाहिँ चिसो चिसो खासै पार्दिनँ, अनि बाहिरी प्रोग्राममा हिँडिरहनुपर्छ त्यो भएको मात्रै हो। त्यस्तो बिरामी चाहिँ होइन, घाँटी सम्बन्धी अलिकति समस्या हुन्छ मलाई, बोल्ने मान्छे भएर पनि होला होइन, बाहिर पनि यही काम हुन्छ, भित्र पनि यही काम हुन्छ। वृष राशि रहेको छ दोस्रो राशि। आज माफ गर्नुहोला, माफ गरी गरी कार्यक्रम सुनिदिनु होला, मैले बिचबिचमा खोकेँ भने पनि मलाई माफ गरिदिनु होला। दोस्रो राशि वृष राशि। धार्मिक तथा शैक्षिक यात्रा गर्न पर्याप्त सम्भावना भए पनि विभिन्न कारणले स्थगित हुनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिर यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने समय रहेको छ। सरी। आज आफन्त तथा इष्टमित्रसँग सन्तुलित व्यवहार गर्नुहोला। गरासी कुरामा राय बाजिनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्ने योग रहेको छ। खोज तथा अनुसन्धानमा कुनै नतिजा आफ्नो पक्षमा ल्याउन पर्याप्त समय दिनुपर्नेछ। सामाजिक कामहरू आरम्भ गर्दा पर्याप्त तयारी गर्नुहोला। आजको दिन कामहरू समयमा नबन्ने तथा मान सम्मानमा कमी कमजोरी भएको महसुस हुनेछ। 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि चाहिँ ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। तेस्रो राशि रहेको छ मिथुन राशि। समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिक कष्टप्रद हुनेछ। माया प्रेममा आजको दिन टाढी रहनु बेस हुनेछ, किनकि भेटमा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आज भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। नीति नियम तथा कानुनको पालना नगर्दा दण्ड तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। मिल्यो होला राशि। कर्कट राशि रहेको छ। विभिन्न अवसर आउने तथा स्रोत साधन जुट्नाले महत्वपूर्ण कामहरू समयमा नै फते गर्न सकिनेछ। व्यापार व्यवसायमा आज लगानी बढाई मनग्गे आम्दानी गर्न सक्नुहुनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर आफ्नो काम लिन सक्नुहुनेछ।
पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ भने नयाँ नयाँ सामानको हात लागि हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै रमाउन सकिनेछ भने घर परिवारमा सबैसँग सम्बन्धमा सुधार भएर जानेछ। नोकरीमा पदोन्नतिको गतिलो योग रहेको छ। 4 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। सिंह राशि हजुरको रहेको छ भने समयमा सजग बन्नाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उपलब्धि हात गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो आम्दानी गर्न सक्नुहुनेछ। आजको दिन न्यायिक निर्णयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। कार्यक्षेत्रमा आउने समस्याहरूलाई हल गर्ने क्षमता बढ्ने हुनाले कार्य सम्पादन मूल्याङ्कन सूचक बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। मामा तथा मामाली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुनाले मन पनि प्रसन्न रहनेछ। 5 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला। हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। अब पालो कन्या राशिको। कन्या राशि हुने मित्रहरू मौसम तथा खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आज समयको ख्याल नगर्दा कामहरू थातिरहने तथा आइसकेको काम पनि अरूले नै फुत्काउन सक्नेछन्। समयमा काम नबन्ने तथा खर्च बढ्ने हुँदा मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा खासै मन जाने छैन। आज अरूभन्दा पछि परिनेछ। पढाइ लेखाइमा सामान्य कुरामा चनाखो नबन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा एक अर्कालाई अनावश्यक शङ्का गर्नाले टाढिनुपर्ने बाध्यता आउनेछ। स्थायी सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। 6 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सूर्य चाहिँ आज अलिक ढिला भइहाल्यो, चिसो एकदम धेरै छ, अलार्म लगाउँदा पनि थाहा पाइँदैन। त्यस्तो है मदनजी, ल ठिक छ। तुला राशि रहेको छ अर्को। निराजनजी मुटुको घाउ त आफै ठिक पार्नुपर्छ नि त हजुर। सरी है। Thank you so much, thank you so much हजुरहरूको म्यासेजको लागि। म रिड आउट गर्नेछु एकैछिनपछि। अब म्यासेजहरू चाहिँ राशिफल सकेपछि। तुला राशि रहेको छ। तपाईँले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खदा राम्रो हुनेछ भने तपाईँले सुरु गर्नुभएको, ओ my God, खोइ त राशिफल एकैचोटि ब्याक भयो ल, हेर्नुहोस् त। टेक्निकल कुराहरू यस्तै हो कि कतिखेर के हुन्छ थाहै हुँदैन। त्यही भएर आजकल दाइले मलाई राशिफल चाहिँ माथि ल्याएर राखिदिनुहुन्छ। Thank you so much. फेरि भेटाउँदैन भनेर होला। तुला राशि रहेको थियो है, सरी फेरि भन्दैछु म। तुला राशि, तपाईँले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खदा राम्रो हुनेछ भने तपाईँले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। आज खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चे पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार, आफन्त तथा आमासँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। आज माया प्रेम तथा पति पत्नी बीच सामान्य मनमुटाव बढ्ने योग रहेको छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। आज 1 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। आफूभन्दा विशिष्ट व्यक्तिसँगको भेटघाटले नयाँ योजना बनाउन सहयोग पुग्नेछ। छोटो तथा महत्वपूर्ण यात्राको तय हुनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर बढेर आउनेछ। कुसंस्कार तथा अन्धविश्वास विरुद्ध कलम चलाएर तपाईबाट समाजमा जनचेतना चाहिँ फैलाउने काम हुनेछ। लामो समयदेखि अल्झेर बसेका विवादित विषयहरू हल हुनेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। 4 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू आज राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईँको निर्णयको आलोचना गर्न विपक्षीहरू तयार भएर बसेका हुन सक्छन्। इष्टमित्र तथा आफन्तहरू तपाईँको स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ, ख्याल गर्नुहोला। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद, धन्यवाद कृष्णाजी, धन्यवाद। मकर राशि रहेको छ। तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटेर अरूको मन लोभ्याउन सक्नुहुनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल होइनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ। आज खोकीले साह्रै सतायो है। अब दुईटा राशि मात्रै बाँकी रह्यो। कुम्भ राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्चिनु पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्य तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मानेजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। 3 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहनेछ। विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारजनको आवश्यकताहरू पूरा गर्न सकिने हुँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायबाट मनग्गे आम्दानी हुने तथा आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण पनि बन्नेछ। 3 र 9 शुभ अङ्क, पहिलो दिशा, पहिलो रङ शुभ रङ, पश्चिम दिशा शुभ दिशा, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तर लाग्यो भने सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ जिन्दगीमा, हैन? अब तपाईँको म्यासेजहरू म पढ्दैछु। गणेश बस्नेत हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। Shyam Thapa, Arya Paudel and 3 others watching भनेर आइरहेछ। Ram Katuwalji, thank you so much. हाम्रो बुनु गुरुङजी हुनुहुन्छ, गुड मर्निङ लुकिङ ब्युटिफुल भन्दै हुनुहुन्छ, thank you so much Bunu. Bhim Kumarji हुनुहुन्छ, गुड मर्निङ हजुर। पिकेजी, लाल बहादुर केसी, हजुर कोकी लागिरहेछ लाल बहादुरजी, चिसो पानी पिएको होइन, तातो पानी हो यो। हजुरको आयो कार्यक्रम मलाई मनपर्छ लेख्नु भएको छ। ईश्वरीजी, thank you so much. एसकेजी, अलिअलि बिरामी हो म, रुगाखोकी लागेको छ कि क्या हजुरलाई भन्दै हुनुहुन्छ। इलामेली बोय अमितजी हुनुहुन्छ। त्यस्तै गरेर अर्जुन थापा हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। सागर थापाजीले पनि गुड मर्निङ। सरोज सिलवालजीको हाई भनेर म्यासेज आएको छ भने कृष्णाजीलाई पनि हाई मेरो तर्फबाट। आज जाडो कतिको छ दिदी भन्दै हुनुहुन्छ राम कटुवाले। जाडोको कुरै नगर्नुहोस् हजुर, एकदमै धेरै चिसो छ। रिना खड्का पाण्डे लेख्दै हुनुहुन्छ, दी दर्शन के लेख्नु हुँदैछ? हजुरलाई एउटा टिप्स दिनुभएको थियो फर हेयर फल, त्यो वेल थाइराइड हुनेहरूले काम गर्छ कि गर्दैन? थाइराइडको कारण मेरो हेयर एकदम पातलो भएको छ भन्दै हुनुहुन्छ। त्यो ओइलहरू थाइराइडलाई पनि काम गरिहाल्छ नि हजुर। त्यो ओइलहरू त प्राकृतिक जडीबुटीहरू हो, त्यसले केही पनि त्यस्तो असर गर्दैन। थाइराइडको पनि अलिकति ख्याल गर्नुहोला, यहाँले बार्ने कुराहरू बार्नुहोला। यहाँलाई स्वास्थ्य लाभको कामना छ रिनाजी। हाम्रो तपेन्द्रजी गुड मर्निङ लेख्दै हुनुहुन्छ। सन्दीप कुमारजी हुनुहुन्छ, गुड मर्निङ। ज्ञान राज लामा हुनुहुन्छ, गुड मर्निङ। सधैँ यसरी नै आउनुहोस् है।
मन दिन चाहिँ खुसी हुन्छ राशि जे जस्तो भए पनि भन्दै हुनुहुन्छ। Thank you so much Amitji. सृजनाजी हजुरलाई पनि गुड मर्निङ। विष्णु कार्की हुनुहुन्छ, गुड मर्निङ हजुर, हजुरलाई पनि। पदमजीलाई पनि, राजवंशी मनोज हुनुहुन्छ, आलोक गेवाली हुनुहुन्छ, एकदत्त कडेल हुनुहुन्छ, सबैले गुड मर्निङ भन्नुभएको छ। नरेन्द्र खड्का, युवराज कुँवर हुनुहुन्छ, तिलक बहादुर थिङ हुनुहुन्छ, श्याम गुरुङ हुनुहुन्छ, सबैलाई गुड मर्निङ नमस्ते हजुरलाई पनि। सेवारो प्रजिताजी, हजुरको जीवन उपयोगी कुराहरू धेरै मनपर्छ है भन्दै हुनुहुन्छ। विष्णु सुब्बाजी thank you so much. Vivash Subba हुनुहुँदो रहेछ, thank you so much. अभागी विवन हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। अर्जुन बन्जरा पनि हजुर कति जाडो हजुरलाई भन्नुहुन्छ, एकदम धेरै जाडो छ नि त हजुर, बाहिर एकदम कुहिरो लागिरहेको छ है। सन्दीप कुमार, प्रेम थापा, ईश्वर छेत्रीले गुड मर्निङ लेखेर पठाउँदै हुनुहुन्छ। सुन्दर तिगेला हुनुहुन्छ, good morning to you too, Saudi अरेबियाबाट भनेर लेख्दै हुनुहुन्छ। दियरे अतु लेख्नु भएको छ, ब्युटी दिजु राशि त मिलेन हौ भन्दै हुनुहुन्छ। यस्तै हो राशिफल होइन, कर्ममा विश्वास गरौँ म भन्ने गर्छु। दिपकजी हाई लेख्दै हुनुहुन्छ। सन्दीपजी नमस्ते दिदी लेख्दै हुनुहुन्छ, नमस्ते हजुरलाई पनि। छविन्द्र थापालाई पनि नमस्कार हजुर। लिम्बू विनमले गुड मर्निङ सिस भन्दै हुनुहुन्छ, गुड मर्निङ टु। समस्या भयो त हजुरलाई चिसो लाग्यो कि भन्दै हुनुहुन्छ। इलामेली बोय हजुर मलाई एकदमै धेरै चिसो म बार्दिनँ, त्यति धेरै हिँड्छु बाहिर, त्यही भएर पनि हुन्छ होइन। मगर केटो ऋषिराम सिगदेल हुनुहुन्छ, ज्ञान राज लामा हुनुहुन्छ, thank you so much यहाँहरू सम्पूर्णलाई good morning to you too. Ramsharan Sunar हुनुहुन्छ, एमएरो हजुर, एलबी काजी राई लेख्दै हुनुहुन्छ म्यासेज। भुवनजी हुनुहुन्छ, तुलसीजी हुनुहुन्छ, मुक्ति गैरे लेख्दै हुनुहुन्छ, कार्यक्रम हेर्दैछु कतारबाट भनेर। अनित पर हुनुहुन्छ, हजुर नमस्ते लेख्दै हुनुहुन्छ। एसकेजी दिदी हजुरको कार्यक्रम राम्रो लाग्छ भनेर लेख्दै हुनुहुन्छ। म्यासेज धेरै आएको छ। भुवनजी हाई लेख्दै हुनुहुन्छ। दिपेशजीले म्यासेज पठाउनु भएको छ। सानो ढुङ्गेल हुनुहुन्छ, गुड मर्निङ the भनेर हुनुहुन्छ, good morning to you too. Madhav आचार्यले पनि गुड मर्निङ भनेर म्यासेज लेख्नु भएको छ, यहाँलाई पनि thank you so much म भन्न चाहन्छु। हजुरहरूकै मायाले कार्यक्रम चलिरहेको हुन्छ होइन। निराजन तिवारीले म्यासेज गर्दै हुनुहुन्छ। अमृतजी नमस्कार हजुरलाई, दिपकजीलाई पनि नमस्ते हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। लालबहादुरजी, दविन्द्रजी सबैले गुड मर्निङ लेख्दै हुनुहुन्छ, good morning to you too. Him Sharma हुनुहुन्छ, thank you so much. हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीले पनि कार्यक्रम हेरिरहनु भएको छ, नमस्कार ज्योतिषजी यहाँलाई पनि। मुकुन्दजी हुनुहुन्छ, thank you so much. I'm sorry. हाम्रो विशाल छेत्रीले पनि गुड मर्निङ हजुर लेख्दै हुनुहुन्छ। अनन्त दीप लेख्दै हुनुहुन्छ राम्रो वाचन भनेर, thank you so much. Ganeshji good morning to you too from my side also. ईश्वरीजीलाई पनि हेलो नमस्ते। प्रेमजी यहाँलाई पनि धन्यवाद छ। विवेक लिम्बूलाई पनि नमस्ते हजुर, घर कता पर्यो दिदीको भन्दै हुनुहुन्छ तुलसीजी। सबैजना दाजुहरूलाई ए भाइहरूलाई चाहिँ मेरो घर झापा भएको जानकारी गराउँछु। सानुजी morning, Premji good morning, Ganesh Japrel हुनुहुन्छ हाई हजुरलाई पनि। Suraj Gurung good morning to you too. Vivek Vikram हुनुहुन्छ गुड मर्निङ हजुर, एकदम अलिअलि सन्चै छु। जाबस राशिफल ड्युटी जाने बेला भयो भन्नुहुन्छ, राशिफल सक्यो, अब रेकर्डेड हेर्न सक्नुहुन्छ नि त हजुरले। दिपकजी गुड मर्निङ है। बिष्ट मनोजलाई पनि गुड मर्निङ। हिरानन्द थारू हुनुहुन्छ हेलो हजुर नमस्ते, कतारबाट भन्दै हुनुहुन्छ। शान्ताजी गुड मर्निङ। महेन्द्र श्रेष्ठ हुनुहुन्छ, सफरिङ फर कोल्ड हजुर म पनि भनिदिन्छु हजुरलाई पनि गेट वेल सुन। जय नारायणजी हुनुहुन्छ, गणेशजी, धनु, दिवस छेत्री सबैले म्यासेज गर्दै हुनुहुन्छ। दविन्द्र पौडेल हुनुहुन्छ, एकदमै धेरै जाडो छ है दिजु भन्दै हुनुहुन्छ। Yes obviously too much cold है, धेरै चिसो छ। देवजी धन्यवाद छ। असिम छेत्रीजीलाई पनि धन्यवाद। एसकेजी सेयर गर्न मिल्छ हजुर भन्दै हुनुहुन्छ, के सेयर गर्न, प्रोग्राम त मजाले गर्नु होला है। एसटिएच हुनुहुन्छ, एकराजजी, शान्ता गुरुङ हुनुहुन्छ, thank you so much. सानुजी मलेसियाबाट भनेर लेख्दै हुनुहुन्छ। नारायण दाहालजी गुड मर्निङ हजुरलाई पनि धेरै धेरै धन्यवाद। मुक्तिजीलाई पनि धेरै धेरै धन्यवाद। Vijay Kumar Yadavji thank you so much. नवीनजीलाई पनि धन्यवाद। रुद्र प्रसादजीलाई पनि धन्यवाद होइन। मनोज लामा कार्कीजीलाई पनि धन्यवाद। सबैजना धेरै विदेशबाट हुनुहुन्छ, मलाई कस्तो कस्तो लाग्छ है। हामी सबैजना दाजुभाइ हाम्रो प्राय विदेशमा गएर खुन पसिना बगाइरहनु भएको छ होइन। त्यही पनि यहाँनिर तपाईँको श्रमको उचित मूल्याङ्कन त हुनु पर्यो नि त। श्रमको कदर पनि छैन यहाँ, कतिपय ठाउँमा विदेश जानलाई पनि कति झैझमेला बेहोर्नुपर्छ हैन। मेन पावरले पनि उस्तै ठगी गरिरहेको हुन्छ। त्यहाँका दात्री निकायहरू, त्यहाँको चाहिँ दूतहरू, ती देशका दूतहरू, त्यहाँको दात्री निकायहरूले पनि खासै हाम्रो दाजुभाइहरूलाई सहयोग गरिरहेका हुँदैनन्। मलेसियामा त कति भागेर बसिरहनु भएको हुन्छ अरे, कति धेरै पीडा छ हेर्नुहोस् न नेपालीहरूको। अनि पनि घर परिवारले बुझी पनि दिँदैनन् तपाईँको भावना हैन। समस्यै समस्या छ। छोरा मान्छेले रुनुहुन्न भनेर सानैदेखि सिकाएको हुन्छ। त्यही भएर छोरा मान्छेले रुएको भए आज छोरी मान्छे भन्दा म्याक्सिमम छोरा मान्छेलाई डिप्रेसनको शिकार हुनुको कारण पनि यही हो कि छोरी मान्छे रुएर आफ्नो समस्याहरू पोखाल्ने गर्छन्, छोरा मान्छे बिचरा रुन पनि सक्दैनन्। अनि रुन नसकेपछि भित्रभित्रै पीडा हुन्छ, खप्न नसकेर डिप्रेसन हुन्छ, कतिपय त मृत्यु भएर बाकसमा ल्याइरहेको हुन्छ हैन। यस्तै छ हजुर, समयको कालचक्र यस्तै छ। समयले हामीलाई यस्तै देशमा जन्म दिएको छ, के गर्नु, यही देशको माया लाग्छ हैन। हस् त, आजको लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई कमेन्ट गर्नुहोला। जस्तो लागे पनि लाइक तथा सेयर, नो कमेन्ट गर्नुहोला। मन पर्यो भने मात्र लाइक तथा सेयर गरिदिनु होला। हजुर आफ्नो राम्रो ख्याल गर्नुहोस्, स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, जीवनको पनि ख्याल गर्नुहोस्। जति बाँच्नुहुन्छ जीवन जिएर बाँच्नुहोस्। मर्ने से पहले जीना सीख ले भन्ने एउटा गीत छ, मलाई मनपर्छ हैन। मर्नुभन्दा अगाडि जिउन सिक्नुहोस्। मर्नु त को मर्दैन, सो पनि मर्छ, तर बाँचेर मर्नुहोस्। रहर लागेका कुराहरू पुरा गरेर मर्नुहोस् जति सकिन्छ। फेरि हावादारीमा उडेर म सबै पुरा गर्छु भन्न थाल्नुभयो भने राम्रो हुँदैन। आफ्नो कमाइ अनुसारको खर्च गर्नुहोस् हैन। आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै तपाईँको प्रजिता बिदा चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।